कता हिँडेको बिजुली बालेर हट नभएर
हट भएर।
बहिनी छोज्याले दाउरा अलि काँचै रहेछ कि
यस्तो छोराहरू कहाँ भेटिन्छ र है।
भेटिन्छ राम्रो मान्छेहरू छान्ने। यस्तो यार उहाँसम्म त आउनुपर्छ नि,
एकछिन भइहाल्छ नि। हेलो हेलो, नमस्ते नमस्ते एन्ड जोरले
पेट्रोल बचाउने यार। हेलो यस्तरी। ओहो को हो मासा?
माछा
हेलो ठाउँ छ र यहाँ? सिट बेल्ट त लाउनु छ यार, यस्तो सिट बेल्टै नलाउने कि हेत्तेरी। त मेयरबाट आउट भएपछि ठिक भयो।
तल
तँलाई धेरै राम्रो भन्यो भनेर के जानी जानी नलागो। एम्स्टरड्याममा सेम के टोपी लाग्दो झन्। जेम्सी boy all the way from 0 kilometer वाला।
0 किलोमिटर।
हाम्रो जेम्सी भाइ कता बस्छ साँच्चै थाहा छ तँलाई?
है थाहा छैन।
पोखरेली हो तर थाहै छैन है।
यहाँ पाउँछ नि
यता
दामी भइरहेको छ।
तँलाई चिकन पोर्क सोर्कहरू।
हजुर।
माछा
ओ लाउरे गीत मार्दै यार, लाउरे आएन कता
चिकन पोर्क यहाँको यहाँ छ होइन, चिकन पोर्क उता दोकान बन्द भयो पोर्क पाउने ठाउँहरू।
खोइ अल्छोल
को त बन्द भएछ।
लगाएर सर्छ ऱ्यापको सल गर्छ के हो
यति मात्रै छ।
त्यति मात्रै हो? ए बहिष्कार लाउरे हो।
ए यहाँ छ चिकन पसली।
ल ठिक छ, ल म त गराइहाल्छु। मै होला क्या स्पोन्सर साहुजीकोमा होटेलमा पछि खान्छु म सुरु भएपछि।
विङ्स विङ्स विङ्सहरू लाने होइन, विङ्स।
सेड न्युज त्यही विङ्स मात्रै हुने भयो, 1 केजी विङ्स हुने भयो, पोर्क चाहिँ नरहेछ।
पोर्क त अफकोर्स त्यहाँ पोर्क लेखाएको छ, चिकन मात्रै लेखिरहेको छ।
छैन के गर्नु त अब, अरू केही लिने हो र?
जे गरे नि पर्दैन। मैले अन्डाहरू लगेर त राखेको छु, अन्डा रोटी।
ए हो आलु र चिकन अब आज पनि के गर्नु नि, खाऊ आलु पोलेको फलफुल लिन्छ त म। खरबुजा किने फलफुल अनि 1 किलो विङ्स र ग्रेभी बनाउनलाई चिकन 1 किलो, अब 3 जनाको लागि। ढिलो भयो कि आज अरूभन्दा नि भ्लग एडिट गर्दा गर्दा टाइम लाग्ने डेली भ्लगको लागि। अहिले निस्किँदा 9 बजिसकेको छ बेलुका। यहाँ अरविन्दलाई फेरि एकदम भोक लागेर यहाँ के सोरमा पाउँदो रहेछ। यहाँ है आयो जस्तो लागेको थियो कि कहाँ गयो अरविन्द? यहाँ अर्डर गरेर कसरी टेको है? यहाँ सोरमा अर्डर गरेछ र एकजना भाइले। है अरविन्द कहाँ आएर त म त अझै सोरमा अर्डर गरेर जान गएको त। योभन्दा अगाडि रहेछ कि अर्को सोरमा, खै त। अच्छा ए यहाँ रहेछ अरविन्द। ए यहाँ पो अरविन्द, म त उहाँ खोज्न गइरहेको कि।
अलमोस्ट सकियो अब त।
यो कहिलेदेखि हो यो दोकान?
यहाँ भयो होला दाइ।
धेरै भयो?
भन्नाले कति गएर बहिनी यहाँ? 2 वर्ष।
ए 2 वर्ष भइसक्यो यहाँ खोलेको, थाहै छैन। हेलो मास्सा,
We are back again.
म कति पास हुन्छ दिनदिनै एभ्रिडे हिँड्ने बाटो यो, तर गाडीमा स्वाट्ट जाने भएर होला नि, स्कुटर बाइकमा दामी हुन्छ।
खानालाई त
बनाइसक्यो र
बहिनी त उस पनि हालिदियो है खुर्सानी त्यो।
2 वर्ष भइसक्यो। ए हो र। मार हब्बा, मार हब्बा के हो दोकानमा? मार हब्बा हो? ए किन त नि यस्तो सेन्टी गीत सुनेर बसेको? ट्रेजेडी हो क्या बहिनी?
सुनेर नि हुन्छ नि। ल बहिनी।
हजुर ए उहाँले लाउनु भएको? ए उहाँलाई परेछ ट्रेजेडी। मारब्बा त्यही मगर्नी हो, ठ्याक्कै थाहा पाइन्छ। भ्लग बनाउँदै हिँड्दा जतिखेर मगर्नी मात्रै भेट हुन्छ मलाई त। उहाँ नि हो, उहाँ नि हो मगर, ठ्याक्क साइडबाटै हेरेर थाहा पाइदिएँ। हो मगर्नी त्यो फेस गुरुङ मगर हुन त एउटै एउटै हुन्छ, तर मगरै हो जस्तो लागेको, ठ्याक्कै मगर रहेछ बहिनी होइन। मासु जहाँ म त्यही स्वरमा अर्डर गरेछ। ल यहीँ बसेर खाने निर्णय गऱ्यो, फेरि अलिक मेसी हुनसक्छ। ओहो भारी बोकेर कता जान लाउनु आमाहरू घरतिर?
घरतिर जान लागेको सर,
ए कस्तो भयो त आज व्यापार?
ठिकै भइरहेको छ।
आमाहरू कति टाढो हो नि बस्ने?
उता के अरे ढुङ्गे खोला जान्छु।
ए ढुङ्गे खोला।
हजुर
अब यो बोकेर फेरि फिर्ता जानु पर्यो।
अँ जानु
ल म तपाईँको यति हल्का गरिदिन्छु ल।
कतिमा दिनुहुन्छ मकै?
100मा राख्नु।
ल म तपाईँलाई यति भयो भने हल्का भयो, तपाईँलाई व्यापार पनि भयो होइन।
त्यही त नि के हो त नि मेरो कान्छु, धन्यवाद मेरो कान्छालाई।
हस् हुन्छ,
100मा दिएको हो कि मैले सबै बोकेर जान झ्याउ नि है कान्छु।
हजुर हजुर, हस् धन्यवाद। हजुर यति भयो भने तपाईँलाई हल्का भयो होइन, फर्किनु लगाएको मान्छे।
त्यही त नि हो त नि, धन्यवाद मेरो कान्छालाई।
होइन होइन, त्यो धन्यवाद भन्नु पर्दैन, नमस्ते गर्नु पर्दैन।
100 यता 50 त्यता।
के हो र यो?
रोल होला नि।
रोल यो पनि राख्नु, आधा आधा खानु,
बिचरा मेरो कान्छु
हो
केही नै हुन्न, उहाँहरू आधा आधा खानु नि तपाईँ है।
धन्यवाद मेरो कान्छालाई।
पर्दैन,
राम्रोसँग जानुहोस् है, भोलि बिहान फेरि आउनु पऱ्यो नि काम गर्न होइन।
ल कान्छु। अँ त अनि पऱ्यो कान्छु कि।
आराम गर्नुहोस् राम्रोसँग अब गएर है।
हो त नि, यस्तो छोराहरू कहाँ भेटिन्छ र है।
हस्, भेटिन्छ, राम्रो मान्छेहरू छन् नि, भेटिन्छ।
भेटिन्छ किन नभेटिने,
अहिले पो संजोगले भेटियो होइन, सबै व्यस्तताले गर्दा यताउता हुन्छन् नि
हजुर
कुकुर पानीले लिएर
त।
त्यही त नि कान्छु।
जाने रे क्या।
अब खा घर गएर अब खाएर सुत्ने,
नामै यहाँ
ल यो पनि राख्नु, ल अब
हजुर
हामी तिर्दिन्छु।
राख्नु यो
जानु जानु भयो, जानु
होइन कान्छु म दिन्छु कि
भयो राख्नु। ल
जानु, ल जानु, ल आराम गर्नु, रक्सी नखानु फेरि घर गएर।
हो त नि मेरो कान्छा। खान्न कान्छ रौसी त, बरु चुरोट खान्छु के।
ओहो झन् त्यो त क्यान्सर हो त्यो त झन्, बरु रक्सी
झन् खाएर भन अब।
अँ चुरोट नखाने कान्छ।
खानु।
धन्यवाद मेरो
ल ल
हस् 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 हस्
कान्छालाई, धन्यवाद है मेरो कान्छा है।
ल ल हस् कति भयो उहाँहरू?
हस् आमा, ल राम्रोसँग जानु है। जानु आमाहरू ड्युटी सकेर। बहिनीलाई एकदम मन पर्दो रहेछ।
मैले त अस्ति नै खाएको कि यहाँको त, म त धेरैचोटि आएर खाएर यहाँको दाइसँग नि कुरा गरेर
ल फर्स्ट टाइम ए हो, अनि रेसिपी पनि चोरिस, चोर्न नि बेच्छ मिलेर बिजनेस।
छैन दाइलाई मिलेर दाइ
ल मैले फर्स्ट टाइम खाँदैछु, हाम्रो मगर्नी बहिनीले बनाउनु भएको, कस्तो भएछ अब।
पानी
ल चियर्स,
मैले चाहिँ यहाँको दाइसँग डिल चाहिँ मेरो के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ रोटीसोटी होइन यो चिकनै हुन्छ नि वेट गरेर बरु यो होला कि।
ल चियर्स।
रेडियो र चिकन मात्रै दिने।
अँ स्न्याक्स दामी हुन्छ नि त यो।
दामी।
ल युट्युबमा फलो गरिहाल। आज सोल्ड आउट। आज कति किलो चिकन बेच्यो हामीले यहाँ? 40
40
कति टका राजा?
35 केजी। डेन्जर हो कि यहाँ त। एभ्री डे 35 किलो गइरहेछ। अनि फ्राइडे स्याटरडे धेरै जान्छ हो। क्यामेरा
बहिनी छोज्याले
तँलाई धेरै थाहा छ क्या अहिले फेरि।
ऊ त तनाउको नि, मलाई त आउँदै त्यही छोज्याले त हो जसलाई नि। मगर भाषामा आवारले
जाम
पक्नु म्याम इलाका नि त्यति चाहिँ आउँछ। अब आइसक्यो, अब केही हुन्न, नराम्रो काम गरेर बसेको भए पो नदेखाउने, लाज मान्नुहुन्न, काम गरिरहेछौँ। ऊ बहिनीलाई चाहिँ एकदम मन पर्दैछ कुकुर। अब तिमी हो हिरो नि आजको भ्लगको, तिम्रो नाम के हो भनिदेऊ नि त ल जाने बेलामा। आस्था राणा। ए आस्था राणा बहिनी, ल thank you बहिनी, ल thank you बहिनीहरू, मिठो भयो।
साउजीको लोयल्टी ल जाम।
माछा ल जाउँ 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 जाउँ, ल माछा मिठो भयो। अब एकछिन भयो नि हल्का भयो नि त, जाने बित्तिकै हतार हतार भएन नि त पकाउन होइन। ओ के मिल्केको ए
अँ
ल यो साइडमा आइज, यो साइडमा आइज, यो त ब्यागै ब्याग छ।
क्रेजी वेदर होला जस्तो केटा।
ओइ
अब
पानी थोपो त हान्नु सुरु गऱ्यो है।
सोलिड चिज चाहिँ किन्यो, अब लिक्विड किन्न माग्यो भयो नि त अब होइन। अलि अगाडि यसो हेरौँ ल। हाम्रो यात्रा सुरु भयो जङ्गलतिर। हामी यस्तै 10 मिनटमा माथि डाँडाको टपमा आइसक्यौँ। र यो होटल नाम के रहेछ साउजी?
लेक ग्ल्यामर
ले ग्ल्यामर।
ल है, मेथलाङमा one of the star level of hotel. बवाल रुम छ होइन, 25,000देखि 1 लाखसम्म पर्ने रुमहरू छ अरे।
त गएछस् र त्यहाँभित्र?
म कन्स्ट्रक्सनको बेलामा गएको थिएँ, बनिसकेको छैन।
अनि खत्रै मार्केटिङ हान्दिस् त त्यहीँको म्यानेजर चाहिँ साउजी जसरी।
अनि उनीहरूले रेट चाहिँ त्यो हालिरहेको छ नि त मार्केटमा।
ए रेटले गर्दा दामी त हुने होइन, होपफुली राम्रो छ होला।
उनीहरू स्विमिङ पुल पनि छ, राम्रो स्विमिङ पुलहरू।
एक दिन जाऊँ भनेको है।
अँ
प्लिज साउजी यो भ्लग हेर्नुभएको छ भने हामीलाई बोलाउनुहोस् न स्विमिङको लागि।
अँ
एक रातको लागि रुम दियो भने नि हामी गरिदिन्छु प्रमोसन।
रुम त हामी पर्दैन, हामी तलै सुत्छौँ बरु।
स्विमिङ पुलमै सुत्ने हो कि?
होइन तलै हामी फिल्डमै सुतेर यहाँ स्विमिङ गर्न आउने नि त, ब्रेकफास्ट and swimming.
ए स्विमिङ। ल है अब पोखरा भ्यालीको
Rimjhim
night light.
Undiscovered place हो कि यो कि है। बाह्रैमा छ दाइ, त्यहाँ चिनेको दाइहरू छ त। चिन्न त साउजीलाई पनि चिनेछु कि फोन उठ्दैन के गर्ने। अँ छ चिनेको त्यो चिन्तामणि, त्यो चिन्ता दाइ भन्ने हुनुहुन्छ एकजना। के को लागि दाइ?
जङ्गलमा साइडसँग के के होला जस्तो लाग्ने है।
हजुर।
Deep forest.
Entrance त आनन्द हो नि त हेर्न, इन्ट्रान्स त आनन्द हो।
हजुर अँ यस्तोमा ल्याएर रोकिदियो। अब यहाँ के छ के छ बाहिर यस्तो झ्याङ छ यहाँ, सिसा लाउँछ यहाँ। खै माछा खै लास्ट कालो भएर नदेखेको। हेलो माछा।
मस्त नानी
ल अब हामी चाहिँ डिप फरेस्टमा आइपुग्यो, अलमोस्ट एन्ट्रान्समा आइसकेका छौँ।
एन्ट्रान्स।
हाम्रो आज सफारीको ड्राइभर हुनुहुन्छ मिस्टर निर्जङ, जसलाई लगाउन मन पर्दैन सिट बेल्ट।
यस,
माछा हुन्न,
केही भेटिन्छ कि जङ्गलमा?
यत्रो हल्ला आएको छ, के भेट्ने के नि भेट्ने,
सब भएको छ कि है?
एक छँदै छैन केही।
चितवनमा जाँदा त भेटिन्न, अब यहाँ के भेटिन्छ? जिप सफारी जहिले नि केही नदेखिने, गैँडा देखिन्छ कहिले कहिले
त्यहाँ त गैँडा त कुकुर जस्तो भइहाल्यो नि।
है। बाटै बाटोमा पानी खुवाइदिने मान्छेहरूले, फुटबल खेलेको ठाउँमा आइदिने।
भ्यालु भएन त्यहाँ गैँडाको
अँ
बरु यहाँ ल्याउनु पर्छ कि है एउटा।
एउटा
कति हुन्छ वेट? डेन्जर हुन्छ कि है। मेरो गाडीमा अट्छ पछाडि।
गैँडा तेरो गाडी त कुच्चिन्छ। तँ र म जस्तो 50वटा होला है, हुन्न?
50 भनेको त हुन्न।
हो नि त, हामी धेरै छ है वेट। ओहो आयो फेरि हवेली।
ओके, हवेली हेर्न भन्दा मान्छे साँच्चीकै डराउला यार पछि पछि नि यार।
होइन अहिले त बत्ती एउटा बोलेको रहेछ धन्न, पछि त झिलिमिली हुन्छ, सबै कुरा हुन्छ नि त यहाँ, स्टाफ सबै कुरा एन्टरटेनिङ हुन्छ। उतै लैजान अगाडि नै।
तर मान्छेहरूको फिलिङ चाहिँ अफकोर्स मलाई चाहिँ त ठिक लाग्छ, किनभने त क्युरियोसिटी हुनु पऱ्यो नि त्यो एउटा होइन।
अँ त्यो नर्मल बजारमा आएर बसे जस्तो भयो भने त मजै आएन।
ओए जाली नआएर यार बाउन्ड्री
अब केटीको जाली नयाँ
ल खै जाली, ए उता पनि सबै हालिसक्यो।
देखिनुहोस् माथि अस्ति कहाँ जाली बोलाउनु
फेरि यति मात्रै हुन्छ कि जहिले नि यसको यता मात्रै, उताबाट फेरि एन्ट्री हुन्छ कि। ल जाली आएछ नि त। चाबी कोसँग छ?
चाबी गेटमा खुल्लै छ होला।
अँ खुल्लै छ। आमा यो लल्लन सेट खतरा लल्लन सेटको चाबीहरू त।
लल्लन सेट, लल्लन सेट भइसकेछ अब।
ल जाउँ। घडाङ गुडुङ गरेछ होइन अँधेरो रात।
दुईजना दाइ हेर्नु कस्तो टाइममा आइपुग्यो भन्नु, अघि त पानी परेको यही बाटोमा।
ओ गेट पनि रहेछ अहिले त, ढुक्क भयो नि त। ल जाली साली नै हालिएछ होइन। गेट अस्तिसम्म थिएन, गेट पनि सही रहेछ यार काठको। भोलि बिहान हेरौँ ल उज्यालोमा। ल फेन्सिङ पनि भएछ। है एकजना भाइ त यहीँ रहेछ त, अनि म त कोही छैन होला भन्न ठानेको त, म त कोही छैन होला भन्न ठानेको यहाँ।
तिमी यहाँ तर्साउनु त बस्यो होइन नि हामीलाई फेरि है।
भरे त निर्जनले मन चिन्दैन उसलाई त को हो भन्ला यार। के हो भाइको नाम?
छल टाइपको त होइन नि तिमी। आशिष
ल अब बार्बिक्यू गरेर खाने है मासा। अर्कै देखिसकेको है ठाउँ है।
लाइट हाल्यो डिम लाइट भयो।
अँ झन् त्यो फेन्स हाल्यो क्या राम्रो देखेको। अनि यता साउजीलाई थाहै छैन अब चापी चापी छ होइन। ओहो ढोका, अस्ति त्यो ढोका पनि थिएन नि त। आमा ढोकै ढोका हाल्दा। अब ढिलो भइसक्यो, अहिले 10 बज्न लागिसक्यो। अब टक्क मासुहरू कता खोज्ने बाहिर?
दाउरा खोज्नु पऱ्यो दाउरा।
हेत्ते दाउरा खोज्न जानुपर्ने रहेछ।
के भयो दाइ?
यो त उसको रहेछ कि यो दाउरा त खोइ के को लागि यो गेट सेटमा राख्न भयो भने
यही दुइटा हानिदियो, दुइटा त इनफ हुन्छ,
साउजीलाई एप्पल जुस खुवाएर सब जलाइदिने।
दुइटाले त काफी होला नि। यो
डेन्जर मिल्केको है। ओहो अब चाहिँ टेन्सनै भयो, मिल्क्यो, लाइट साइट मारिदियो।
चट्याङले खाइदियो भने त झ्याउ हुन्छ नि।
अँ ऊ एउटा चाहिँ बाल्न मिल्छ। यो चाहिँ केबाट बाल्ने हो र निर्जङ? यो चाहिँ बाल्न मिल्ने निर्जङ, यो चाहिँ केबाट बाल्ने हो र?
त्यो चाहिँ मेन लाइनको लाइन नदेखिन।
ए यस्तो दुई तिनवटा हुनुपर्ने कि है। ल हाम्रो चाहिँ अब सुरु भयो, यस्तै छ। अब सुरुमा गाह्रो हुन्छ यहाँ कार्टुन सार्टुन हालेर।
अहिले गट्याङ गुडुङ भयो भने केटा हो, don't lean into the walls है। चट्याङ परेको बेलामा भित्तामा आड्काउनु भएन।
कहिले हो यहाँको गर्ने अर्थिङ? त्यो मेनवाला के
सिधै सामान खाल्टो खनेछ, सन्डे आउँछ भनेर।
यो सन्डे? हेत्तेरी घरभित्र त हान्दैन नि चट्याङ।
त्यो त युज हो।
ए फर्क्यौँ अरविन्द।
You never know.
Confusing वाला एन्सर भयो त।
माथि 118 रुम नम्बर खोलेछ, अनि अर्को चाहिँ यता झुल्न छ, हामी त सुत्ने हो। उताको रुम चाहिँ तपाईँहरूको लागि लाइट चाहिन्छ नि, यो लाइट घुमाएर यहाँ ल्याएर बाउमा ढुकाइदियो हुन्छ नि।
ल हामी त यहाँ गेस्ट हो नि, साउलाई करेन्ट लगाएर त के भन नि, अब लाइट सार्न लाग्यो मलाई उस गरेर कि यो तार समातेर मलाई हेराउनेले बिजुलीबाट टाढै बस भनेछ क्या तार सारबाट।
होइन,
ओए कता हिँडेको बिजुली बालेर। ल भक्त उहाँ उहाँ जानु, उहाँ जानु एकचोटि। म्युजिक भिडियो बल्ल फाइनली आयो कि दुर्गेश थापाको। हो हो त्यहाँबाट हो एकछिनै होइन लाइट पनि लुकान एकछिनै मैले भनेपछि अब बल ओइ मासु नगर त।
यताबाट निस्किने अँध्यारोबाट
अब बल्ल फाइनली ओरिजिनल म्युजिक भिडियो आएको छ जसको चाहिँ एकदम मिनिङ पनि छ। साउजी आउँदैछ 1 2 3। कता हिँडेको बिजुली बालेर हट नभएर
कट भएर
बढ्यो बढ्यो बढ्यो
भोडे भएर।
अझ नि बढ्यो भयो।
कहिले हाम्रो स्ट्यान्ड
यो स्ट्यान्ड लाइट स्ट्यान्ड
नयाँ बनाएको
ओ गरुङ्गो पो रहेछ यार। वार्म लाइट पो हाल्नुपर्छ। कता हिँडेको बिजुली बालेर। अलि माथि के ए उहाँ माथि राख्दै नै हुँदो रहेछ, उता चढाइदिनै हुँदो रहेछ। हुन त यहाँ स्टाइल देखेछ फेरि होइन, खस्ला खस्ला फेरि यही एउटा लाइट पनि जान्छ। हो ठिक छ ल, यति भएपछि जुगाड
होला
गडे ऊ भइरहेछ। नबल नबल रिस्क किन्ने नि त्यही माथि don't lean on the walls भनिसकेछ।
के को यो आउने बित्तिकै वार्निङ दिइसक्यो।
आइ मासु मेरिनेट गरौँ न त नि, यस्तो कमेडी हेर यहाँ आगो रेडी हुनलाई चाहिँ मासु मेरिनेट पनि भएको छैन। ल निर्जन तँ गर्दा त्यो चाहिँ दाउरा सुकेको नरहेछ क्या
सबै उयो छ यो।
होइन? 1 किलो मासु
के हाल्ने? सल्ट र सोया सस,
सोया घाँस सोया सल्ट अनि जिन्जर गार्लिक पेस्ट छ
सल्ट मात्रै हाल्ने। तैँले विङ्सलाई अलिअलि काट्ने भनेस्?
भनेन, अब त्यो यादै भएन, अब छोडिदियो।
ए भगवान्,
अब उस गर्न के अरे कस्तो उस के
के उसिन्ने जिन्जर कहाँबाट अहिले छैन छैन।
जिन्जर गार्लिक छ भनेको कि छ कि छैन? ए छैन, छोडिदियो अब। हो नुन र उस मात्रै, नुन र अनि मसला मिट मसला थोरै हालेर। धारा छैन यहाँ? यहाँ धारा छैन?
माथि जानु पऱ्यो,
ए धुनु पर्दैन चिकन? चिकन धुनु पर्दैन?
माथि जानु पऱ्यो माथि।
ल जाउँ, यो अर्को पनि धोराम न त एकचोटि। हो त्यो सबै
यो ग्रेभी चाहिँ यहीँ यसमै पकाउँला है।
अँ त्यो
अहिले मिक्स गर्नु मसला हामी त सबैमा। यो अहिले पका, यो अहिले गरौँ ल।
पछि पछि धुने फेरि यो। अनि खाने पानी छ कि छैन?
खाने पनि छ, मैले बोतलमा राखेको छु बाहिर घरबाट लिएर आएको
ए ल अरविन्द हामी चाहिँ माथि गएँ, मासु माथि धुन जानुपर्ने रहेछ कि।
त्यहाँ पानी।
ए अचम्मै यार, बार्बिक्यू ग्राउन्ड फ्लोरमा।
ओए तैँले तार लुज गर्नु।
ओ नो,
ए यता बाल त
कता लुज गर्दै? ए यहाँ लाग्ला करेन्ट।
लाग्दैन चाहिँ
ओ मासु ग्राउन्ड फ्लोरमा, बार्बिक्यू धुन जान पर्ने टप फ्लोरमा हो।
छतमा
ए विचित्र। ल हेर्नुहोस् तपाईँहरू भोलि पर्सि गेस्ट भएर आउने रुमको बाथरुममा हामी मासु धुँदैछौँ।
हुन्छ।
दुईचोटि धुइन? ए कस्तो अल्छी गर्छ, त्यसलाई फाल्त पहिला। कत्रो है हाँसी पनि, यो त उस जस्तो छ त, नरसिंहमा जस्तो, नरसिंह जस्तो।
खसी मारेर हाल्ला जस्तो हो कि
पुग्छ होला। मेरो ड्युटी चाहिँ अब यहीँ यो लसुन छोडाउनु परेको छ। साउजीलाई फेरि लसुन थोरै दियो भनेको यहीँ भोलिको लागि नि यहाँ चाहिन्छ यसरी यति धेरै दियो त।
त्यो प्यान तताउँदै हाल्दै
ए हो त है।
यो ग्लास चाहिँ अब हामी पानी खानको लागि, खै मुलको पानी
मुखको पानी
यति छोडाउनको अल्छी भएर यसले अनि लसुनै नहाल्नु भनेको त्यो म्यारिनेट गर्नेमा के।
अलिकति बास्ना त आउनुपर्छ त।
अँ लसुन त चाहियो नि, अदुवा नभए पनि। मासा आऊ, तिमी यता आऊ, यहाँ बस बस है, उता नजाऊ। मासाले घरमै खाएको? ए
मासुले सोचिदियो।
अँ त नि के मासाले घरमै खाएको भइरहेको। मासा तिमीले घरमा खाएको हो भन्नुपर्ने रहेछ।
आऊ मासा, आऊ यता बस।
सम्राटले लसुन छोडाएर प्याज पनि काट।
अँ प्याज पनि काट्ने? काटिदिन्छु। यत्रो ठुलो चपिङ बोर्ड छ यहाँ। यो बिममा लाउने उस होला है फलेक। मिस्टर हाक्कु मिस भयो फेरि। अब हाक्कुजीलाई फोन हान्नुपर्छ अहिले फेरि। डिजे हान्दैछ कि के छ फेरि?
I am having a busy day nowadays रे चाहिँ मलाई सफल क्या चाहिँ।
ए हो, यसलाई चाहिँ त्यहीँ हालिदिनु पऱ्यो।
दाउरा अलि काँचै रहेछ कि दाइ।
ए टाइम लाग्छ है। हँ यसमा चप हान्ने यो माथि यस्तो अब यो टङ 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 गरेर चप हान्दा यार यसरी गर्नु पर्यो।
उल्टो पहिला सुताएर गर्न, पहिला यसरी उल्टो नाइफले यसलाई यस्तो प्रेस गर नि त, त्यत्रो सेफ भएको मान्छे
होइन नि यो थाल घ्याच्याक्क भयो भने कस्तो लाग्छ, घ्याच हान्दा चप हान्ने थालमा।
जान्न के अर्को मान्छे नि जिस्काउनु हुन्छ।
यस्तो त कसले चपिङ हानेको छैन होला यार। यस्तो फाइन चौट भयो।
झाडुले चाहिँ चलाइदिएछ
ल चलायो घोल मासु। यस्तो म्यारिनेट खसीको मासु पकाए जस्तो कि
नेपालीमा मजा आउँछ।
पुरा त्यो पिकनिकहरूमा खसीको मासु चलाए जस्तो कि यही हो कुखुरा र खसीको धागो। एक अनि चक्कु लियो फेरि बाँसले गरे नि हुन्थ्यो नि फेरि।
कभर छ नि त।
देखाइदियो नि त्यो रेम्बो नाइफ सेफ्टीको लागि।
सेफ्टी जस्तै कि
खै देखा त ओए चच्चरी
आलु हालिदिएको तल,
आलु हालेको छैन नि,
लास्ट है।
आलु हालिदिइहाल्छ अलि आउन।
आज मिस्टर सुशील देवा बिजी जस्तो छ
कति बजी अस्ति अब
खै।
अस्ति कमेन्ट कसले लेखेको अरे
के
भनेर किन स्टिलको ग्लासमा खाएको, सिसाको ग्लास हुनुपर्ने भनेर भन्छ।
के हुन्छ र स्टिल ग्लासमा नराम्रो देख्छ भनेर के
योमा पनि चासो गरिदिनु।
नखानुहोस् भनेर सल्लाह दिनुको साटो सिसाको ग्लासमा खानुहोस्।
होइन, तेरो ब्लग हेर्ने गाइजहरू सबै एकदम ह्याप्पी गाइजहरू छ नि त। Celebration is needed in life.
तर के कारण होला नि त है, सिसामा अलि राम्रो हुन्छ भनेर होला सायद, खाना टक्क मजा हुन्छ भनेर कि के को लागि हो र लेख्नुभयो अरे है कसैले कमेन्टमा सिसा ग्लासमा खानुहोस् भनेर। अस्ति नै हाम्रो स्टिल ग्लासमा आयो, त्यही कारण हुनसक्छ। जस्तै त्यो तामाकोमा खायो भने पानी त अब छुट्टै हुन्छ नि त, धातुहरू आउँछ भन्छ के अरे।
रक्सी यो अलरेडी अनि त्यो
अब रक्सीमा त अब मासु पनि रेडी, अब स्टिल ग्लासमा गइहाल्यो।
चक्कु
अब फेरि हेर्नुहोस् नि हामीले किन ल्याएको थरी थरीको साइजको स्प्राइट। चिसो नभएर यस्तो लाग्यो कि अरविन्द, यसरी आफ्नो होटेल खोल्दा त है, बिजनेस खोल्दा त कसैले पनि यसरी बार्बिक्यू गर्दै बस्दा रमाइलो त कसैले पनि गरेको छैन होला।
यो नै
स्ट्रेस हुन्छ होला क्या मान्छे होइन, ओहो यहाँ
गेस्टलाई मात्रै अलि
स्ट्रेस
पनि त्यही त्यहाँ पनि।
ल्याउँदा
त हुन्छ तर कसरी गर्ने लिने भन्ने मात्रै कुरा हो कि। अब
तैँले स्ट्रेस रिलिज गर्न पाइरहेको छ नि त यसरी। ल अँ रेम्बो नाइफ पनि होइन, भड्का हाल्नु लाग्यो।
ऱ्याम्बो नाइफ हो त्यो। ए
भयो ल
दुईटा नाइफ छ।
चियर छैन ठोक रे अब फेरि। ल केटा ठोक, ओहो cheers Scape cheers सबैजनालाई।
feel good, feel good. मेन फिल्डमा गएर खोज्नु भन्दा पनि
Welcome to the another episode of खाउ आलु पोलेको। आजको सेलिब्रेटी हुनुहुन्छ हाम्रो साथमा guest Arvind, all the way from सानो घर। अब तिमीले आलु खोल्छौ नि यो पोडकास्टमा चाहिँ सेलिब्रेटीलाई हो कि आगो सागो बाल्न लगाउने।
दाउरा खोज्न लाने भन्ने कुरो भयो।
अनि कुर्ची पनि हेर्न फेरि त्यहाँ राजाको कुर्ची,
कुर्सी त आनन्द रहेछ यो र त्यो।
Celebrity chair.
यो बरु अलिकति त्यति कम्फोर्टेबल लागेन दाइ अहिले चाहिँ।
होइन, यो त एकदम लोकल कुर्सी हो,
त्यो त्यो त अब हरेक पार्टीमा अनि कुर्ची हुन्छ
यो त एकदम
यो त सामान्य कुर्सी हो, यो त
त, हरेक भोजमा पाइने होइन त नि।
हलुका रहेछ कि फेरि है।
अब जता गाउँठाउँमा गयो नि यो कुर्सी हुन्छ नि त, अब भोज सोजमा। अब यो त कहाँ हुन्छ त नि, यो त टक्क स्विमिङ पुलतिर कता कता हुन्छ यो त।
खाइदिउँ है अब चाहिँ
एउटै प्लेटमा खाऊँ है, खाऊ खाऊ तिमी खाऊ।
यतिलाई चाहिँ होइन होइन, यतिलाई चाहिँ साइडमा राखिदिउँ पऱ्यो है।
ल सब्जी हेर्नुहोस्,
मिठै भोगेर आएछ।
बाहिर बस्ने पनि भोग्ने, हामीले पनि भोगियो, देखियो, यही त हो नि।
अब यसलाई नि के भन्ने यार, अब चरी डन भन्ने कि। ल है आज चाहिँ यहाँ
नगर्दियो
देखाइँदैन त कस्तो, यो कहिले देखाइँदैन, यो देखाइँदैन भएको चाहिँ कस्तो होला।
नेपाल
कस्तो भएको छ भनेर मान्छेलाई यो त न्युड के अरे 18+
बल्ल आज साउजीको देखा राम्रोसित देखाइदियो नि त नि यसरी कस्तो होला। You should feel proud of your tattoo. त स्विमिङ खेल्ने जाने नि त्यो भेस्ट लगाएर त खेल्नु देखिहाल्छ जसरी नि।
भयो भने
अनि आजको हाम्रो गेस्टलाई कस्तो फिल भइरहेछ?
मजा आउँछ त। कस्तो पानी परेको पनि ठिकै भयो।
मिल्किरहेछ बाहिर चाहिँ। ल तिमी ल्याउ नै, म एक पिस लिन्छु।
तर एकचोटि पानी चाहिँ पर्नुपर्ने हो।
यो सानो मौसम प्याज पनि हालेको हामीले, प्याज हाल्यो
प्याज पछि हालेको।
किन डढेर?
किन हालेको प्याज? खास कसले हालेको
सेफले नि, सेफको हातमा नि हो।
यो हो र? ओइ
लो ल यो सौताले
यहाँ नानी, तेरो पालो आउनु लाग्यो।
ल
ए मासालाई हो
आइज मसला
बिचरा मासा खुसी भयो त्यसलाई मासु खसेको देखेर
अब यो त मेरो
यस भनेर कि कस्तो बिचरा हामी मासालाई यादै नगरेको।
यहाँ यहाँ अब खाऊ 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 खाऊ।
ठिक्क भयो हुनुहुन्छ सबै।
अमिलो हाल्यो कस्तो छोयो
अस्ति एउटाले इन्स्टा हो कि केमा राखेको थियो कि टिकटकमा, आजकलको फुड ब्लगरहरू के भएको मुखमा यति राख्नु त गरेछ, रिभ्यू दिएछ, पेड प्रमोसन रे कि।
पाइयो
तर पेड प्रमोसनले पनि धेरै कुरा बिगारेछ है, जेन्युन कुरा उस भएन कि।
जस्तो पनि मार्केटिङ हुने भयो कि जेको पनि
पाइयो पाइयो सब पाइयो।
कन्ट्याक्ट भइसकेको छ क्या तेरो यहाँ एस्केपको लागि। पाइयो कि पाइयो भन्ने।
किनभने मान्छेसँग आफ्नो हातमा फोन छ, if you don't like it swipe, सकियो।
वाह।
मान्छेहरू धेरै जस्तो अड्किन्छ कि फोनमा जे देख्छ नि होइन आफूलाई, किनभने फोनमा त्यस्तो छ कि अहिले संसार छ नि त, तिमीलाई कुन फ्याकल्टी कुन डिपार्टको के हेर्ने
चाहिने नचाहिने जे पनि हेर्ने भन्ने हुन्छ।
तर त्यो नि खसाल्छस् के अरे?
नहेर्ने भन्ने छ नि त। मान्छे थाहै छैन अनि यहाँ हेरिराखेको घरिघरि कुनै बेलामा म आफूले त्यस्तो हुन्छ नि, स्टक हुन्छ नि त, थाहै नपाइकन स्क्रोल गर्दा गर्दा कहाँ पुग्छ। अनि एउटा कुनै भिडियो 2-3 मिनट हुँदाखेरि सोचेँ, आइ यो जे पाइयो त के हुन्छ नि, यो त पुरै सम्बन्ध त कामै छैन मलाई त भन्ने जस्तो फिल हुने कि। अनि
ल मासा।
अनि टन्नै हेरिसकेको हुन्छ कि त्यति बेलासम्म फेरि।
ए मासा त आज फुल हुने भयो।
यता आउने प्लानै थिएन
त्यो पछि लाएर आएको यो? ए फर्स्ट टाइम आएको रे?
होइन। अस्ति त मसँग मणिमाको आउँथ्यो कि
ए पछि त्यही सोचिस् क्या बार्बिक्यू नि हुन्छ। उसलाई नि इन्जोय, चारजना भयो नि त हामी।
बार्बिक्यू किन हुन्छ, हामीलाई पनि अलिकति केही ढाको केही भयो भने भुक्ने भुट्छ नि त।
सेल्फिस लास्टमा त सेल्फिसै रहेछ। ल अब यस्तै हो, हामी पनि मासु सासु खान्छौँ, इन्जोय गर्छौँ। अब भ्लग चाहिँ भोलि बिहान कन्टिन्यू गर्नु पर्ला। अब हामी गफसफ पनि गर्नु पऱ्यो होइन। ल हात पनि फोहोर भयो, अब भोलि बिहान भेटौँला है त। ल ल गुड मर्निङ।
मर्निङ दाइ,
फेरि सुरु भयो बार्बिक्यू,
हाम्रो खाना फेरि सुरु भयो।
नेभर एन्डिङ बार्बिक्यू। साउजी चाहिँ यता हुनुहुन्छ। Good morning, कस्तो भयो सुताई?
Good morning, good morning. एकदम अति आनन्दको सुताइ भयो
अब अरविन्द पहिला खाऊ, छोडिदेऊ त्यो। हाम्रो ब्रेकफास्टमा आजै रोटी, चिया, मकै पोल्दैछौँ, आलु पनि छ त्यहाँ। यो रोटी त प्याकेटको भइहाल्यो, अलिकति मजाले तताइदिएको कि क्रन्ची भएछ। मैले जिन्दगीमा मकै पोलेको छैन।
आज
कोइलामा हो कि आगोमै हो?
हो।
कोइलामा हो कि आगोमै हो? आगोमै हो। अरविन्दले त पोलेको थियो पहिला, पोलेको थिएन जस्तो लाग्यो, अघि भूतले निकालिदिएको अरविन्दले।
पछि पछि आगो बाल्ने बार्बिक्यू त तल तल गर्नुपर्छ।
अलिक ठुलो फाल्न। चियर्स। मकै र आलु अब पोलिँदैछ।
दाउरा चाहियो, अब भैँसी भएको भए होइन, ल दुध दुध जानु पऱ्यो नि त।
पाल्न यहाँ मलाई त पाल्न मन लाग्यो यार।
म यहाँ पाल्नु त म फ्रीमा ठाउँ दिन्छु।
म तँलाई दिन्छु दुईवटा भैँसी सहित फ्री ठाउँ दिन्छु, तैँले चाहिँ डेली दुध दिनु पऱ्यो, दुहेर ल्याउनु पऱ्यो कि।
के दिन्छ? भैँसी दिन्छस् त?
अनि
ल तैँले दुइटा भैँसी दे त, गोठ मलाई दे, म हेरिदिन्छु।
म हेरिदिन्छु फेरि।
तैँले त यहाँ बनाएर राम्रो नि, बिहान बिहान हेर्दा गेस्ट ट्याक्क उठ्ने बेलामा भ्याँ गरेको सुन्नु कति मजा हुन्छ। अनि हल्का त्यो गोबरको बास्नाहरू आएपछि त भइहाल्यो नि। अनि यस्तो अलिअलि धुवासा उडेको हुनु पऱ्यो होइन, एस्केप।
In nature.
घरै कालो
त्यो गाउँघरको जस्तो पहिला जस्तो बलियो हुन्छ नि त होइन, जति कालो भयो त्यो यहाँ कालो नेचुरल रङ हुन्छ नि त होइन।
पनि कालो। त्यो त काठको बनायो भने चाहिँ हो कि। कतिजना स्टार्टअप छ नि त अब नेपालमा, आफ्नो हरेकको घर चाहिँ they can change into homestay होइन, एउटा सानो होम किचन बनाएर रन गऱ्यो भने कोही आयो भने चाहिँ जस्तो पाहुना आउँदा एक कप चिया बनाउँछ, तर बाटोमै एउटा सानो साइनेज राख्यो गाउँघरतिर पनि कि यहाँ चिया पाइन्छ भन्यो भने घरको आमाहरूले केही नभए ल मानौँ चाउमिन बनाउनलाई एक्सेसिभ बनाउनलाई नहोला तर दिनमा 10 कप चिया मात्रै कि जस्ट गाउँघरको ठाउँमा त दामी हुन्छ नि त होइन।
रोटीहरू।
अथवा होमस्टे जस्तै कि एउटा सानो ठाउँमा पनि ल पिँढीमा सुत्छु म पैसा दिन्छु भने पनि मान्छेले बरु आफ्नो हिसाबले अँ दामी नेपालमा हरेक हुन्छ कि।
एउटा छुट्टै रोजीरोटी होइन, सानो भए पनि केही नहुनुभन्दा होइन,
मलाई यो केबल कारको अप्सन त्यो भएर अलि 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 ठिक चाहिँ लाग्दैन कि
ठिक लागेन। धुवा एकदमै है। ओ my God, आलु त के भयो? यो आलु हो कि आलु बम हो यो?
आलु त कालु भएछ।
कालु
यो आलु हो कि कालु?
यो नि एउटा एउटा हो भयो होला, भएन होला है, के भयो होला? फर्स्ट टाइम पोलेर खाँदैछौँ म पनि। नचलाइन यो, हेरौँ न पहिला, हेरौँ न कस्तो बदमास हो हेर।
हुन्छ नि।
ए के यस्तो सेन्टिपेड हो यो?
होइन, मेलापिट।
मेलापिड मिलियनवटा हुन्छ क्या होस् खुट्टा।
अनि यो चाहिँ ऊ रहेछ कि त्यो डेड लिभ्सहरू खाने कि कुहिएको पातहरू हुन्छ नि।
के ए यसलाई उता फालिदिउँ न त बाहिर, यो किल्चीलाई झुक्केर। कुहिरो लाएर बिहानबाट कति जाडो छ भन्ने गर्छ यो धुवा कि। कस्तो रहेछ खोइ कहाँ गयो? यस्तो रहेछ हेर। यहाँको ढोका चाहिँ दामी भएछ दाउरावाला। कुन दिन बारबिक्यूमा पुगेन भने केटाले निकाल्छ यहाँबाट। स्लाइड गरेर देखाइदिएन, हिजो राति देखाउन पाएको थिएन। Welcome to scape. कहाँ गयो त्यो सेन्टिपिड? यहाँ कति ठुलो के है,
खै आज नै गाइजहरू काम गर्ने मान्छेहरू आउला जस्तो छैन तालले।
कति बजी आइपुग्नु पर्ने हो र?
9-10 बजी आउनुपर्ने हो।
आलु ठिकै छ? ए भित्र त ठिकै रहेछ है, दामी भएछ।
पाकिसकेको
यति कालो हुँदा नि नपाक्ने भने त।
नक्कली आलु, प्लास्टिकको आलु,
नक्कली आलु।
प्लास्टिकको आलु।
ल खानुहोस् आलु पोलेको। कसरी हुँदो रहेछ करोडपति?
कसैलाई त्यो मतलबै छैन होला कि है, आफ्नो काम छ होइन त्यो करोडपति भन्दाखेरि।
जतिखेर यो मेसेज आउने कि आयो करोडपति बनाउने बन्ने मौका भनेर। के रहेछ खास गरी स्किम?
सुन्न अब यहाँ पन्डा उठाएर टेन्सन भइरहेछ भन्छ।
25 दिनमा पैसा डबल हो कि?
ती लामो हो त नि
कसले नउठाएको बुढी?
होइन,
ए काम गर्ने
काम गर्ने
मान्छे नै आइदिरहेको न अरू पनि। कति बज्यो? 10 बजेर 10 मिनट गइसक्यो
10 यो झ्यालहरूको कामहरू छ विकास कि।
है। लु खाइ अब आलु पोलेको। आलु ह्यात्तिरका बिहान बिहान करोड स्किम आज आज।
मर्निङ मर्निङ अरू कतिखेर हिँड्ने त्यहाँबाट? ए हो भन्छ कति बजी आइपुग्छस् होला यहाँ भन् त, तेरै प्रतीक्षामा हो। तँ आएपछि तल झर्नु पर्ला भनेर बसिरहेको छु कि आशिष तल काम गर्न गएछ झन् त्यही भएर। अँ कोही छैन यहाँ। अनि कहाँ हिँड्दैछस् त नि भन्नाले आँगनमा हिँड्दैछस्। त्यही त नि। ल ल ल भन्छ 2 घन्टा लाग्छ अब।
ए
ल ल ल
यस्तो किनभने यो साउदी अघि नै भनेको थिएँ कि अब त्यो भाइ आएपछि बल्ल हामी निस्किन अझै 2 घन्टा अरे, घरको आँगनमा हिँड्दै।
क्वेसनमाथि क्वेसन।
हिँड्दै हो कि त, हिँड्दै हो।
कहाँ हिँड्दै नि त्यो हो नि त मेन कुरा त।
अझ हिँड्दैछ भन्छ त्यो पनि फेरि हजुर।
मलाई यस्तो एन्सर अलि स्टुपिड लाग्छ। मलाई मान्छेलाई झ्याप्प त्यो भन्छ नि त, के चिया खाइरहेको भन्छ नि त, चिया खाइरहेको हो होइन।
फिल्म हलमा के ए फिल्म हेर्न आएको।
कुन फिल्म हेर्न आएको भन्ने ठिकै छ। उयो फिल्म हेर्न आएको।
जे फिल्म लाग्छ त्यही हेर्न आएको नि त्यहाँ।
अटोमेटिक रहेछ कि
त्यो मान्छे।
ए कहाँबाट हो त नि?
त्यो नेपालीमा चाहिँ भन्छ होइन, इङ्ग्लिसमा त भन्दैन नि त। चिया खाएर मान्छेलाई यो ड्रिङ्किङ टी भनेर भन्छ र?
भन्दैन।
नेपालीहरूको
खै गोरालाई सोध्न।
यो beer man, what does it do look like man? उल्टो के तँलाई के लाउँछ भनेर सोधिदिन्छ नि त उल्टै। मान्छेलाई अक्वर्ड बनाउनलाई चाहिँ क्वेसन माथि अर्को क्वेसन भन्यो भने मान्छे अक्वर्ड हुँदो रहेछ। अनि स्किप कसैले भन्यो होइन, अनि भन्न पनि झ्याउ लाग्छ भने के भन्यो भने अँ है
कालो खायो पऱ्यो यार।
खाइदियो कि अब त्यही कालो दाँत मारिदियो नि।
आलु नि पुरै रिस्तो भएछ कि।
मकै बेच्नेहरूले दिनमा कतिवटा मकै बेच्छ होला? यो रेगुलर स्ट्रिट भेन्डरले कि 10वटा जस्तो बेच्छ उनीहरूले।
10वटा बढी बेच्छ नि।
बेच्छ होला।
20-25वटा बेच्छ होला है।
एभरेजमा 20वटै भनौँ न। त्यो हिसाब निकाल्नु लाग्यो।
होइन,
एउटाको 50 रुपियाँ।
1000 रुपियाँ दिनु, महिनाको 30,000 जस्तो हुँदो रहेछ।
30,000मा मकैको 15,000 पऱ्यो नि, 15,000 त इन्कम भयो नि त होइन। ल यहाँ हाम्रो दाउरा बोल्दै नबोलेर यहाँ ड्रोनले हम्काएको हामीले चाहिँ पुरै रातो भइरहेको आगै बोल्यो। हरि बोलेको है। ओहो डरै लाग्ला।
अब चाहिँ मकै रेडी हुन्छ भोलि।
ड्रोन हेर्दै बसेको हामी।
होइन, गर्मी भएको बेला यो ठिक आइडिया हो।
अटो ल्यान्डिङ इन 7 सेकेन्ड भनेछ, अब कहाँ ल्यान्ड हुँदो रहेछ नि हेर्नु लागि 4 सेकेन्ड है। 3 2 1।
त्यहाँ
यस्तो टेक्नोलोजी है।
नेक्स्ट लेभल।
मकै पाक्दैन भएको दिन्छ ठ्याक्क ब्याट्री पनि सकिन लाग्यो। एक दिन चाहिँ म ड्रोनको बारेमा नि भिडियो बनाउँछु। अब कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन, गाह्रो होला उडाउन भन्ने हुन्छ नि त। के कस्तो हो, के कति पर्छ, कति गाह्रो भएको थियो मलाई, के के कुरा सिक्दैछु भन्ने कुराहरू पनि म लिएर आउँछु। जस्तो दुःख गरेर पोलिएको मकै बिहान बिहान अलिकति जोस आएको थिएन हाम्रो साउदीलाई त, हामी त अरू मैले दाउरै बालिदिउँ अनि खाऊँ भनेर पोलियो, मिठो भयो आलु पनि। खाइन्छ निस्किन्छ अनि त्यसपछि छुट्टी होइन हाम्रो, त्यसपछि छुट्टी नदिने एस्केपले नि गर्नु गरेछ। यस म बिहान त्यो याद आएको कि त्यो फिलगुड बन्द हुनेको टाइम के सब भत्काएर आगो सागो बालेर बस्यो नि त बेलुका, त्यो नि एउटा पास्ट भइसक्यो नि त पछिल्लो गयो। त्यो बेलामा एउटा स्याडनेस, त्यो दुःखलाई आज त ए भन्ने भएको थियो, अहिले त गइसक्यो कि अब यो नयाँ कुरामा इन्जोय भइरहेको छ नि त होइन, के कसरी गर्ने
नयाँ कुरा आयो, नयाँ ह्याप्पिनेस आयो नि फेरि।
यस्तै हो लाइफमा, जे कुराबाट टाढा भए पनि।
म चाहिँ एकदम कटिबद्ध छु गाइजहरूलाई गुड टाइम्स मिस नहोस् भनेर।
अब लेजी हुन सुरु भइसक्यो त्यहाँ।
म डिनर रेडी भइसक्यो, कस्तो होला यार, भर्खर उठेर अनि फेरि सुत्दिने। यो त खाजा खान मात्रै उठेर रहेछ यार।
चराचुरुङ्गीहरू नि आएर हुन्छ नि एक राउन्ड आफ्नो सेक्सन भ्याएर गइसक्यो, सुनसान भइसक्यो चराहरू।
हो त नि है, चरै गराउनु छोड्यो भने त।
तर
तिनीहरूको बिहानको त्यो सकिएको त्यसको रुटिन है, एउटा चरा नगराएको त है।
मर्निङ रुटिन के। अँ अहिले बिहानको देखेको पनि छैन कि अहिले त एउटा सो जस्तो स्टार्ट भएर हुन्छ नि है, कोही उताबाट आएको छ कोही उताबाट आएको छ जस्तो भइरहेको छ।
भन्छ यिनीहरू बिहान त्यो खाना खोज्ने के गर्ने मुड बनाउने त्यस्तो सबै बिहान हिँड्ने होला कि होइन।
अब रेस्ट हो नि तिनीहरू।
अब चाहिँ हामी निस्केको एस्केपबाट, धेरै बेर भोलि हो, सक्यो छुट्टी।
सकियो प्याकेज
प्याकेज सकियो, चढिदिनु पछाडि। र अब आजको एपिसोडलाई पनि एन्ड गर्नु पर्ला। साउजीले मलाई ड्रप गर्दैछ फर्स्टमा, त्यसपछि अरविन्दलाई ड्रप गर्छ र फेरि अब बेलुका नि भेट होला जस्तो लागिरहेको छ के अरे। आशिष पनि अब फाइनली युकेबाट ब्याक आएको छ, होपफुली भयो भने भेटिन्छ होला।
म आज बेलुका चाहिँ भ्याउँदिनँ अब।
त भ्याउँदैन आज? ठिकै छ। अनि अरविन्द ल धेरै पछि भेट्यो, thank you. मिठो आलु पोल्यो, मकै पोल्यो, मासु सबै कुरा रमाइलो भयो नि होइन?
Had a great time दाइ। मजा मजा भयो।
घर जान साथ मेरो चाहिँ अब एडिटिङहरू सुरु हुन्छ, 2-3 घन्टा लगाइहाल्छ एडिट गर्न।
यो आज हाल्ने हो।
साउजीको चाहिँ के छ प्लान आज?
अब घरमा गएर किड्सहरूसँग फ्यामिली टाइम, त्यही नै हो। त्यसपछि अलिअलि प्लानहरू गर्न छ कामको।
ल अब बिदा माग्छौँ हामी। एकदम टन्टलापुर घाम लागेको छ अहिले। अहिले त धन्न बादलले ढाकेर अहिले चाहिँ खुल्ला देख्यो। अहिले चिप्ले ढुङ्गाको यो चौतारीमा राइट टर्न गरेर अब हामी झर्दैछौँ।
अब म झर्दैछु भन्न,
म यो कुनामा
यता पाइन्छ।
एकैछिन त पाइन्छ, यहाँ राख्दै हुन्छ ऊ त्यसको पछाडि। ल है त गाइजहरू, बाई बाई। ल बाई बाई अरविन्द है, ल बाई।